हामी सबैजना साथमै छौँ।
तपाईँको गृहमन्त्रीको प्रतिवेदन कता छ, त्यो पनि कता छ कता छ होइन। अब मिडिया हाउसमा गाडी तेर्साइन्छ, त्यो पनि छानबिन हुन्छ भन्नुहुन्छ, तर हुँदैन। अनि यो आफू सत्तामा पुग्नलाई मात्र यस्ता चिल्ला कुरा गरेर अनि ठाउँमा पुगेपछि खोइ त के भयो?
यो पुग्नलाई होइन, हामीले गर्न खोजेको एउटा समस्याहरू सम्बोधन गर्नको लागि प्रयास हो। र अहिले यहाँले भन्नुभएको प्रतिवेदनहरू, त्यो प्रतिवेदनका आफ्नै तौर तरिकाहरू हुन्छन्, सदनमा प्रस्तुत हुन्छ, छलफलहरू हुन्छ, होइन?
गृहमन्त्रीको प्रतिवेदन कहिले सार्वजनिक गर्नुहुन्छ
सबै प्रतिवेदन सबै सार्वजनिक हुँदैन। प्रतिवेदनले उहाँलाई गृहमन्त्री हुनलाई रोक्नुपर्ने देखिएन र त्यो प्रतिवेदन हेर्ने जिम्मेवारी जसको हो उहाँले हेर्नुभयो र अगाडि बढ्यो।
भनेको अरूले हेर्नु परेन, जनतालाई थाहा नहुँदा नि हुन्छ।
अरू यो जसको होइन, यो त जसले जिम्मेवारी हो उहाँले हेर्नुहुन्छ नि त।
जनताले ग्यास पाएनन् क्या आज पनि, मलको पनि लाइन बस्नु परिरहेछ। मल र ग्यास कहिले दिन्छ सरकारले?
आज कविता सुनाउनु पर्यो तपाईँकै मान्यज्यूले।
मलको वितरणमा चाहिँ केही समस्याहरू रहेछन्। ग्यास त हरेक चाहिँ डिपोबाट वितरण भइरहेछ। तपाईँले तथ्याङ्क लिनुहोस् न, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडिया एकै घरमा तपाईँको चाहिँ एक सिलिन्डर दुई सिलिन्डरभन्दा बढी सिलिन्डर भर्न खोजे पछाडि लाइन बसेको हो।
अनि लाइन चाहिँ किन बस्नु पर्यो त माननीयज्यू त्यसो भए?
त्यो चाहिँ मेरो घरमा यदि तपाईँको चाहिँ 9वटा सिलिन्डर छ या 6वटा या 5वटा सिलिन्डर छ भने मैले अहिले ग्यास भरि पाइयो भनेर अब जाडोलाई चाहिन्छ भनेर भरेर राखिदिने कोसिस हुँदाखेरि चाहिँ अहिले ग्यासको सर्टेज देखिएको, नकारात्मकता बढी भएको हो कि होइन, अलिकति चाहिँ अरूको कमजोरी मात्रै खोतल्ने यस्तो खालेतिर गइराखेको हो कि जस्तो लाग्छ। सरकारले अहिले गरेको प्रयत्न स्वदेशमै एउटा रोजगारी सृजना गर्ने, रोजगारीको लागि वातावरण निर्माण गर्ने, बन्द भएका उद्योगहरू खोल्ने, नयाँ उद्योगहरूको लागि कामहरू गर्ने यो क्रममै छ सरकार। सबै पत्रकार मित्रहरू युवा हुनुहुन्छ। म सबै पत्रकार मित्रहरूलाई अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा शुभकामना दिन चाहन्छु। अनि युवामा जोस, जाँगर, हौसला होस् र युवाहरूले नै देश बनाउन सक्छन् भन्ने एउटा प्रेरणा स्वरूप यहाँहरूले आफ्नो एउटा भूमिका निर्वाह गर्न सक्नुहोस्, म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। अब दोस्रो चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई अन्तर्राष्ट्रिय युवा दिवस आयोजक समितिको संयोजक तोकेको छ र सोही सन्दर्भमा अहिले अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रमहरू गर्ने तयारीमा हामी लागिराखेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवस सन् 2000देखि मनाउँदै आएको र नेपालमा चाहिँ सन् 2004देखि हामीले मनाउँदै आएका छौँ र राजनीतिक दलले औपचारिक रूपमा घोषणा गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने यो प्रक्रिया सुरु गरेको चाहिँ सायदै यो पहिलो पनि होला। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाएको थियो, तर केन्द्रीय समितिमै छलफल गरेर यो अन्तर्राष्ट्रिय युवा दिवस मनाऊ भन्ने एउटा प्रस्ताव केन्द्रीय समितिमै पारित भएर।